18 महिनाको अवधिमा भानु नगरपालिकाको 1, 2, 3 र 4 नम्बर वडा क्षेत्रमा चितुवाको आक्रमणमा परी 6 जना बालबालिकाले ज्यान गुमाएका छन्। यस्तै पछिल्लो एक हप्ताको अवधिमा शुक्लागण्डकी नगरपालिका र आबुखैरेनी गाउँपालिकामा समेत एक एक जनाले ज्यान गुमाएका छन्। मानव बस्तीमै आएर बालबालिकालाई चितुवाले आक्रमण गर्दा 8 जना बालबालिकाको ज्यान गएको छ। चितुवाले घरमै आएर बालबालिकाको ज्यान लिन थालेपछि स्थानीयले घरमै बस्न समेत असुरक्षित महसुस गर्न थालेका छन्। गत पुस 14 गते साँझ शुक्लागण्डकी 3 रातमाटाका 22 महिनाका रबिन नेपालीलाई घरको पिँढीमा खाना खाँदै गर्दाको अवस्थामा र पुस 20 गते साँझ घर छेउमा खेल्दै गरेका आबुखैरेनी 1 राणा गाउँका 8 वर्षीय पुन सिजाली मगरलाई चितुवाले आक्रमण गरी ज्यान लिएको छ। भानु नगरपालिकाको 4वटा वडा क्षेत्रमा देखिएको चितुवा आतंक केही कम भएको अनुभूति भइरहेका बेला आबुखैरेनी र शुक्लागण्डकीमा समेत चितुवाले मानिस मारिदिएपछि सर्वसाधारण आतंकित बनेका छन्।
पहिला यो वस्तु बाख्राहरू त वनमा त घरको त त्यति थाहा भएन, वनमा चाहिँ गरेकै हो। पोहोर पनि त्यहाँ एउटै घरको 9वटा 10वटा सत्यानाश गरिदियो, पोहोरै 9वटा है पोहोरै।
9वटा।
अनि वनमा हो।
पाठा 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 के अरे।
अनि घर घर चाहिँ यस्तो त त्यति थाहा थिएन। अनि म मान्छे अट्याक गरेको चाहिँ पहिलो घटना।
जिल्लामा चितुवा आतंक बढेपछि नियन्त्रणका अनेक उपाय अपनाइएको छ। चितुवा नियन्त्रणका लागि विशेष दस्ता बनाएर परिचालन गरे पनि त्यो प्रभावकारी बन्न सकेको छैन। स्थानीय प्रशासन, सुरक्षा निकाय, डिभिजन वन कार्यालय, सामुदायिक वन, स्थानीय बासिन्दाको सहकार्यमा चलाएको चितुवा नियन्त्रण अभियानमा सबैभन्दा प्रभावकारी परम्परागत काठको खोर बनेको छ। चितुवा प्रभावित क्षेत्रका सामुदायिक वनमा परम्परागत काठको खोर निर्माण गरी बाख्रासहित थापिएको पासोमा पारेर हालसम्म 4वटा पोथी र 2वटा भाले गरी 6वटा चितुवा नियन्त्रणमा लिई स्थानान्तरण गरिएको छ भने 5वटा चितुवा मृत अवस्थामा भेटिएका छन्। वन तथा वातावरण मन्त्रालयबाट स्वीकृत वन्यजन्तु क्षतिको राहत निर्देशिका बमोजिम चितुवाको आक्रमणबाट मृत्यु भएका भानुका पीडितलाई डिभिजन वन कार्यालयले 10-10 लाख रुपियाँ प्रदान गरेको छ।
वन्यजन्तुको क्षतिको राहत निर्देशिका बमोजिम चाहिँ मानवीय क्षति मान्छेको ज्यान गएको अवस्थामा 10 लाख रुपियाँ राहत उपलब्ध गराउने व्यवस्था गरेको छ र त्यो रकमको घटना हुने बित्तिकै जुनसुकै स्रोतबाट भए पनि 50,000 रुपियाँ तत्काल राहत दिने भन्ने चाहिँ अघि त्यसमा चाहिँ व्यवस्था गरेको छ। यो एकदमै विकराल अवस्था भएको छ। मान्छेको ज्यानको कुनै मूल्य छैन, पैसाले मान्छेको ज्यान किन्न सकिने पनि होइन।
1.5 वर्षको अवधिमा भानुमा मात्रै 6 जना बालबालिकाको मृत्यु भइसकेकाले अझै पनि सतर्कता अपनाउन आवश्यक रहेको नगर प्रमुख उदयराज गौलीको आग्रह छ। हाल भानुमा चितुवाको आक्रमण रोकिए पनि ढुक्कसँग बस्न नहुने उहाँको भनाइ छ।
र यो बाघको चाहिँ बिगबिगी घटिया छैन। हामीले पनि के ढुक्क हुन भएन भने एक दुई महिना भयो, अब यहाँ त केही छैन, अब बाघ पनि अन्त अन्त गएछन् कि भन्ने भ्रम हुनसक्छ। बाघ जताततै छन्, त्यतैकाले हुनसक्छ। र प्रत्येकले अब हामीले आफ्नो गाउँ टोल छिमेक र सबै ठाउँमा अझै पनि अलर्ट गर्नु पर्यो। बेलुका भएपछि बच्चाहरू छोडिदिनु भएन, साथमै ल्याउनु पर्यो। स्कुल टाइमबाट ल्याएपछि बच्चा बच्ची छोड्न भएन। घर वरिपरिको झाडी चाहिँ अब सरकारले फाँडिदिन्छ, नगरपालिका छ, वडा छ, भोट हाले हो, भोट हालेपछि त्यो कहाँ गयो भन्ने होइन। सबैले आफ्नो वरिपरि सफा राखौँ।
जिल्लाको ग्रामीण बस्तीमा खेतीयोग्य जमिन बाँझिँदै जाँदा झाडी र जङ्गल बढेको छ। युवा जनशक्ति नहुँदा गाउँघरमा वृद्ध वृद्धाको बसोबास रहेको र वन जङ्गल संरक्षणका लागि खडा गरिएका सामुदायिक वनमा वन्यजन्तुको सङ्ख्या वृद्धि भए पनि उनीहरूका लागि आहारको व्यवस्थापन हुन नसक्दा वन्यजन्तु आतंक बनेका हुन्। यसरी द्वन्द्व बढ्दा सबैभन्दा बढी बालबालिका र विपन्न समुदायका परिवार पीडित हुने गरेका छन्। यो समस्या दीर्घकालीन रूपमा समाधानका लागि सरकारवाला निकायले आवश्यक कदम अगाडि बढाउनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।